सर्लाही जिल्ला सदरमुकाम मलङ्गवा। तपाईँहरू आफै देख्नुहुन्छ मलङ्गवा बजार कस्तो छ, बेथिति के छ, राम्रो के छ, नराम्रो के छ, आफै छुट्याउनु होला। देख्दै हुनुहुन्छ नेपाली प्लेटको बाइक कतिवटा छ, इन्डियन प्लेटको बाइक कतिवटा छ, बिस्तारै हेर्नुहुन्छ, म देखाउँदैछु। हामी अहिले बस पार्क एरियामा छौँ। यो बस पार्क भनेको यताभित्र हो, यो पुरै अव्यवस्थित छ। नेपाली मान्छेहरू भेट्न यहाँ टुरिस्ट जस्तो हुन्छ यो ठाउँमा। टुरिस्ट भेट्नु र नेपाली मतलब नेपाली त नेपाली सबै छ। नमस्कार, के छ? नेपाली मान्छे मतलब पहाडिया मान्छे भेट्न चाहिँ एकदम समस्या पर्छ यहाँ। मैले नेपाली भने सरी, सबै नेपाली हो, तर पहाडिया कम पाउँछ यहाँ यो ठाउँमा। फोहोरहरू व्यवस्थापन हुँदैन यहाँ। हेर्नु तपाईँहरू नेपाली प्लेटको बाइकहरू देख्नुहुन्न, सबै इन्डियन प्लेटको धेरै जसो बाइकहरू। यो चाहिँ यहाँ बाल मन्दिर चोक भन्छ यो ठाउँलाई। अब हामी केही क्षणमा नगरपालिका कार्यालय नजिक पुग्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले, बाइकहरू सबै इन्डियन छ। यो अब नगरपालिका चोक, हामी नगरपालिका चोक आइसकेका छौँ। लगभग नगरपालिका चोक अगाडि देखिएको नगरपालिका चोक, यो कोष तथा लेखा नियन्त्रण कार्यालय नजिकै छ। यो चाहिँ स्पेसल नगरपालिका चोक, ठ्याक्कै नगरपालिका चोकै यो अगाडि देखिँदै गरेको नगरपालिका, यो अदालत जाने बाटो। यहाँबाट चाहिँ इन्डिया गोरखकाली नाका हुँदै सीतामढी, इन्डियाको सीतामढी जाने बाटो यो। यहाँको अधिकांश मान्छेहरू चाहिँ गाइज मैथिली भाषा, हिन्दी भाषा नै बोल्छन्। नेपाली भाषा बोल्ने मान्छे लगभग कमै पाइन्छ यहाँ। 10% मात्रै मान्छे भेटिन्छ। नेपाली बुझ्ने पनि मान्छे कम पाउँछ, 25%ले मात्रै नेपाली बुझ्छ, सब आफ्नै भाषाबाट बोल्छ। यहाँको मान्छेको अनुहारहरू हेर्नु, म मात्रै एक्लै हुन्छ होला सायद नेपाली यहाँ अहिले, मतलब पहाडिया नेपाली भाषा बोल्ने। यहाँबाट 500 मिटर दक्षिण गएपछि इन्डिया र नेपालको सिमाना आइपुग्छ है। यता चाहिँ नेपालकै मलङ्गवा बजार पर्दछ। अब जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र मलङ्गवा भनेको छ, त्यहाँ प्रहरीहरू हुनुहुन्न अहिले। गाइस, यी बच्चाहरू खेलिरहेको रहेछ यहाँ, यहाँको बच्चाहरू हो यो। हाई भन, हाई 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 बोलो, हाई नै बोलेपछि नेपाली भाषा बुझ्दैन दाजु?
बुझ्छ।
ए, बच्चाहरूले बुझ्दैन?
ए, बच्चा त सानो कहाँ बुझ्छ।
ए, बुझ्दैन। ए, तपाईँ पढेको हुनुहुन्छ?
बच्चा त
दाजु, यो स्मार्ट सिटी पनि परेको छ होइन?
होइन, फेसन हेर, एउटा कुरा फेसन हेर त्यो हुँदैन, गाउँघरमा त यस्तो मिल्दैन।
ए, स्मार्ट सिटी चाहिँ हो यो परेको?
स्मार्ट सिटीमा त परेको, तर काम अहिले भएको छैन।
हजुर, काम भएको छैन।
जहाँ लापरवाही छ त्यहीँ छाडिदियो, हेर न लापरवाहीको कारणले छाडिदियो। त्यो निर्सल मिल थियो नि, निर्सल मिलको पालामा स्मार्ट सिटी परेको, अहिलेको त होइन।
यस्तो छ है। ए,
अहिलेको त हालमा कहाँ हुन्छ
ठिक छ, अब विकास भएको छैन, विकास हुने क्रम होला होइन?
विकास? कहाँ विकास गर्छ
गर्दैन?
सबै त के अरे
अनि यहाँ त पुरै वस्तुहरू चाहिँ यता साइडमा बाँध्ने होइन, उसमा बाँध्ने, फोहोरहरू थुपार्ने, बाटोमै फोहोर थुपार्ने होइन, त्यस्तो रहेछ।
त्यही त, न बाटो छ न घाटो छ। त्यही त। ल ल सर, ल।
ल ल, धन्यवाद है। ल, स्कुल पढेर फर्किँदै गरेका बच्चाहरू हेर्नु, यो हाम्रो मलङ्गवा बजार स्मार्ट सिटीका बच्चाहरू हो। Hello hello, हेलो, स्मार्ट सिटी मलङ्गवा बजार हो यो। गोरुगाडा देख्न सक्नुहुन्छ, गोरुगाडा बाटोमा बाख्रा वस्तुहरू पाल्ने बाटोमा हो। जिल्ला खानेपानी अफिस छ यता। पानी परेर अहिले अलिक सफा भएको गाइज, अझ पानी नपर्दा फोहोर। स्कुल गाइज, यहाँको स्कुलको नाम टाँसेको रहन्छ बाहिर। यहाँ अहिले क्लासहरू बन्द भएको छ, अरू बेला स्कुल लागिरहेको हुन्छ। यो मन्दिर बन्न थालेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म बनेको छैन। बिस्तारै बन्ने क्रम होला सायद। यहाँको कृष्ण प्रणामी मन्दिर हो। यो सर्लाही जिल्ला अन्तर्गत पर्ने हुलाकी सडक पर्दछ। हुलाकी सडकमा अहिले गिट्टीहरू हालेर ग्राभेल पिचको लागि तयारी हुँदै रहेछ। ल, सबैलाई धन्यवाद। भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि झन् धन्यवाद। नमस्ते।